बेलुका पानी पिएर घुम्न जाऊँ 10 लाख लिएर सोल्टी बजारमा।
बाल गायिका कमला घिमिरेले माफी मागेकी छिन्। एक लोकदोहोरी कार्यक्रममा गाएको गीत विवाद बनेपछि उनी आलोचनासम्म खेप्नु परेको थियो। जबरजस्तीकरणको घटनामा व्यङ्ग्य गर्दै गाएको उक्त गीतले पीडितलाई थप पीडा पुगेको भन्दै उक्त कम्पोजलाई यसले यतिबेला कमला घिमिरेप्रति विरोध जनाएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत कमलाले माफी समेत मागेकी छिन्। कुनै प्लान गरेर डलरकै लागि भनेर सोचेर सम्झेर क्रिस गरेर यसरी नगाएको र अरूलाई बर्बाद गर्न नचाहेको समेत उनले बताएकी छिन्। यसबाट पर्न गएको असरप्रति हृदयबाट माफी माग्छु। सानी बहिनी सम्झेर माफ गरिदिनुहोला, आउँदा यस्तो गल्ती हुने छैन। अब उपरान्त गीत गाउँदा एकदमै ख्याल गरेर गाउनेछु। सधैँ हजुरको प्रति बन्न पाऊँ, गीत सङ्गीतकै रम्न पाऊँ। कतै कहिले बिराएछु भने सल्लाह सुझाव दिँदै गर्नुहोला भन्दै उनले फेसबुकमा स्ट्याटस लेखेपछि यति बेला उनको समर्थनमा पनि केही व्यक्तिहरू लागेको देख्न सकिन्छ। तर केही समय अगाडि कमला घिमिरेको उक्त गीत विवादमा परेपछि कमला घिमिरेलाई धेरैले विभिन्न खालका नराम्रा टिक्का टिप्पणीहरू भने गरेकै थिए। यदि तपाईँ पनि कमला घिमिरेलाई सुध्रिने मौका दिनुहुन्छ भने तल कमेन्ट बक्समा लेख्न भने नछुटाउनुहोला।